फल्यो फल्यो फल्यो, जिन्दगीमा कहिल्यै नफलेको चिज फल्यो। आहा, अब बखते तेरो दुःखका दिनहरू गए। दसैँको बेला बेखर्ची होइन थियो, मजाले फलेछ। अब चाहिँ खर्च उठाउने भइयो, फलेछ फलेछ।
अब म करेला बनाउँदैछु है हजुरहरू, हेर्नु है कस्तो मिठो बन्छ, तितो बन्दैन यो। पहिला अलिकति भुट्नुपर्छ। करेलामा राख्नुपर्ने हुन्छ नुन, नुन त जति हाल्यो। त्यसपछि बेसार, लसुन, खुर्सानी सबै खाना हालेको मैले, हरियो खुर्सानी, रातो खुर्सानी हालेको होइन। अब लास्टमा कागती राखे नि हुन्छ। मैले चाहिँ कागती थिएन, मैले चाहिँ के राखेँ भन्दाखेरि तामाको अचार। तामा ल्याएको थियो त्यही राखेँ, त्यो मिठो हुन्छ त्यो गाडेको अचार। अब रेडी भयो तरकारी। अब रेडी भइसक्यो। अब दाल, यहाँ दाल छ, यहाँ खाना छ, यहाँ आलुको छ, यहाँ अचार छ। अनि त्यसपछि अब खाना रेडी भयो। अब मसला राख्नुपर्ने हुन्छ।